दर्शकवृन्द, डेली नेपाल इटरी न्युज अनि 309 टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 मा आइपुगेका छौँ र यहाँ मेरो साथमा एकजना सानो बहिनी देखिराख्नु भएको छ। उहाँको मम्मीले विगत एक महिनादेखि चाहिँ उहाँलाई छोडेर जानुभएछ र बुबा चाहिँ विदेशमा हुनुहुँदो रहेछ र यसरी चाहिँ छोरीलाई आमाले कहाँ गइन् त छोडेर भन्ने विषयमा पनि सबै कोही पनि थाहा नभएको र बहिनी चाहिँ अहिले आमाले छोडेर गइसकेपछि अब आमाको पनि याद त आउँछ होला। हामीले उहाँको मम्मीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। र बहिनीसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते बहिनी, के नाम हो?
नमस्ते। पूजा लिम्बू।
पूजा लिम्बू। मम्मी हराउनु भएको एक महिना भन्नुभयो होइन, कहाँ जान्छु भन्नुहुन्थ्यो?
उता माइली छामाको घर बहिनी के पो मम्मीको बहिनी बिरामी हुन्थ्यो अनि जानुभएको थियो 4 दिनको लागि।
मम्मी बिरामी हुनुहुन्छ। ए छ्यामा चाहिँ ए कुन ठाउँमा?
छ्यामा बिरामी हुन्छ भनेर उता तररा।
तररा। अनि 4 दिनको लागि जानुभएको मम्मी आउनु भएन? अनि छ्यामालाई फोन गरेर सोध्नु भएन मम्मी कहाँ जानुभयो आउनु भएन भनेर
सोधेको।
सोधेको? के भन्नुहुन्थ्यो अनि छ्यामाले चाहिँ?
छ्यामाहरूले पनि केही भन्नु भएन मलाई त।
केही भन्नु भएन?
त्यो त
मम्मीको नाम के हो?
कविता लिम्बू।
कविता लिम्बू। ए, अनि मम्मीले चाहिँ आउँछु भन्नुहुन्थ्यो? ए, अनि
माइली छामाको घरमा गएपछि भोलिपल्ट फोन गर्नुभएको थियो पर्सि आउँछु भनेर।
भन्नुभएको थियो, अनि आउनु भएन। अनि अहिले बिचमा फोन गर्नुभएको छ कि छैन मम्मीले?
हामीलाई चाहिँ छैन, पाहाडमा बोजूलाई चाहिँ काठमाडौँमा छु भनेर फोन गर्नुभएको थियो अरे।
ओ कहिले?
हिजो अस्ति के भो माइली छामा र उताको बोजू आउनुभएको थियो अनि खोज्नु जाँदाखेरि त्यतिखेर बोजूलाई फोन गर्नुभएको थियो अरे पाहाडमा,
ए अनि त्यो नम्बर दिनु बोजू, म मम्मीसँग कुरा गर्छु भन्नु नि।
अनि फोनै स्विच अफ गर्नुभएको छ।
ओ मम्मीले? ए, किन अनि फोन स्विच अफ गर्नुभएको होला,
मलाई थाहा छैन।
थाहा छैन? अनि यहाँ कोसँग बस्दै हुनुहुन्छ तपाईँ चाहिँ अहिले?
यहाँ अङ्कलहरूसँग।
अङ्कलहरूसँग? मम्मी चाहिँ कहाँ बस्नुहुन्थ्यो?
मम्मी पनि यहीँ।
यहीँ बस्नुहुन्थ्यो? ए, बाबा विदेश जानुभएको चाहिँ कति भयो?
त्यस्तै 2-4 महिना भयो।
ए भर्खरै पो जानुभएको रहेछ होइन? अनि बाबाले पैसा पठाइदिनुहुन्थ्यो? अनि अहिले बाबाले चाहिँ के भन्नुहुन्छ?
अब बाबालाई मिडिया लगाएर खोज्नु हुँदैछ।
खोज्नु भन्नुहुन्छ। अनि उहाँ त के अरे बहिनी बिरामी छ भन्दै हेर्न जान्छु भनेर गएको, कस्तो खालको बिरामी हेर्न गयो गयो थाहै भएन छ। यहाँ नानी छोडेर गएछ, यस्तो नानी छोडेर।
खै हुन त म पनि छोडेर गएको हो, तर मैले आफ्नो बुढाले नै गल्ती गरेर म 15-16 वर्ष बसेँ बिहे नगरी, छोरा लिएर विदेश मामालामा छोडेर विदेश गएर कमाई जमाई बसेँ। तर अन्तिममा माइतीहरूले बिहे गरिदिए र मैले मेरो छोराछोरी कहीँ राखिनँ पनि।
छोड्नु सक्नु भएन। तर यहाँ कविताले त नि यस्तो राम्रो छोरी छोडेर त फुत्तै हुँदैन।
त्यही म जस्तै सोचेर चाहिँ आफ्नो एउटा छोरा आफ्नो श्रीमानको त ल माया लागेन ठिकै छ होइन, अब एउटा केही भनेको थियो भने श्रीमानले आफूलाई केही भनेको थियो भने पनि आफ्नो छोराछोरीले त के नै गरेको थियो र, त्यही छोराछोरीको मायाले पनि फर्केर आइदिए हुन्थ्यो हामीलाई चाहिँ।
जाउँ भन।
तर छोराछोरीको मायाले आफूलाई पनि फर्काइदिए हुन्थ्यो।
होइन, छोरी मान्छेले त नि होइन के अरे श्रीमान छोड्न सक्छ अरे, छोराछोरी छोड्न सक्दैन अरे नि त होइन?
हो यो कुरा त होइन, अब त्यो
तर यहाँ त छोडेर गयो त, तपाईँको बुहारी होइन?
होइन। हजुर मेरै बुहारी हो, जेठी बुहारी हो, उहाँले मलाई राम्ररी चिन्नुहुन्छ, देख्नु भएको छ। हामी यहीँ तलतिर मासतिर हो। तर छोड्नु सकिन्छ बुढालाई भनेको पनि एउटा हुन्छ, छोड्ने नछोड्ने भनेको अब बुढाको गल्ती छ भने अब बुढाले हामीलाई ल्याएर अर्काको छोरी चेलीलाई ल्याएर बिजोग विपत्ता बनायो भने हेर्नु खानु लाउनु पाल्न सकेन भने त्यो हाम्रो छोड्ने कर्तव्य हो।
र अब हामीलाई हेर्दै हेरेन र लाखापाखा गरेर हिँडेर कमाएर बाहिर बाहिरै जमाएर बाहिर बाहिरै लिएर बस्ने गरेछ पनि हाम्रो छोड्ने बाध्यता हुन्छ। जस्तो छोरा मान्छेको चाहना हुन्छ त्यस्तै हाम्रो पनि चाहना नै हुन्छ र त्यसले गर्दा हाम्रो बाध्य पर्छ लिएर हिँड्ने। तर अहिलेसम्म चाहिँ मैले आफ्नो खुसीले चाहिँ मैले बिहे गरेको छुइनँ, सत्य कुरा गर्नुपर्छ, मेरो माइतीहरूले गराइदिनु भएको छ। तर यति गराइदिए पनि मैले मेरो छोराछोरी चाहिँ श्रीमान आएर लान्छु भन्दा पनि मैले दिइनँ, मेरो साथमै छ अहिले पनि होइन। अहिले बिहे गरिदिएको छौँ, नातिनी पनि छ।
तपाईँको छोराछोरीको यो कुरा चाहिँ तपाईँको बुहारीले किन सिकाउनु भएन हौ?
हजुर।
तपाईँले सिकाउनु पर्थ्यो, कानमा खुसुक्कै भए पनि भन्नु पर्थ्यो क्या।
अब होइन, अब यसरी बुहारीले पनि यस्तो गर्छ भनेर हामीलाई पनि थाहा थिएन होइन। अब
यो नानी हेर्नु त, यो नानी हेर्दाखेरि जसको पनि आँखा रसाउँछ क्या होइन?
हजुर
कि जन्माउँदै नजन्माउनु होइन, जन्माएपछि चाहिँ यसरी फाल्दै हिँड्नु त राम्रो कुरो होइन नि त होइन, छोड्दै हिँड्नु।
हजुर होइन, यसरी हिँड्नै थियो भनेदेखि चाहिँ होइन, बरु म बस्दिनँ भनेर चाहिँ बरु छोराछोरी नै नबनाई आफू बाँझै बस्दा पर्ने यो कुरा ठिकै थियो। जन्माएर छोड्नु भनेको ठुलो पाप हो हामीलाई।
हो हो
यदि जन्माएपछि हामीलाई भनेको त छोरा मान्छेलाई मात्रै पाप होइन, हामी छोरीलाई पाप हुन्छ। छोरा मान्छे त ल कमाउँछन् खान्छन्, भोको तिर्खो देख्नु र नाङ्गो देख्नु भनेको हाम्रो आमाले हो, बाउले त होइन।
यो के अरे बाउ मर्दाखेरि त्यति टुरो फिल गर्दैन अरे, आमा मऱ्यो भने बच्चा बच्चीले साह्रै टुरो हुन्छन् अरे होइन।
बाउले हजुर
अब यो ठाउँ यो समयमा बहिनीलेको मनमा के बितिरह होला होइन, बाउ विदेशमा हुनुहुँदो रहेछ, आमा चाहिँ अब छोडेर जाने, जिउँदै अब टुहुरा बनाएर गएको जस्तो त भएन होइन र?
हजुर हो।
हो किन भन्नु त?
अब म त के भन्छु र होइन, म त
यो बुहारीले भिडियो त हेर्छिन् होला, के भन्नुहुन्छ तपाईँ?
अब भरिसक त अब यहाँ सबै गाउँ छिमेकी उता त्यता बुझ्दाखेरि होइन, अब यहाँ मेरो नातिनीको कुरा सुन्दाखेरि अहिले होइन मलाई चाहिँ लाग्छ अब गल्ती त केही छ होला जस्तो त लाग्दैन। अब भित्री मनमा भनेको अब भन्छन् मान्छेले, बुढापाकाले भनौँ न, आफ्नो जिउमा हात्ती कुदेको देख्दैन, अर्काको जिउमा सुलसुलेको कुदेको देख्छन् भन्छन्। त त्यो भनेको अब घरभित्रको आगो बलेको हामी देख्न सक्दैनौँ, त्यो उहाँले नै देख्नुहुन्छ। अब घरभित्र के छ कसो छ त्यो म चाहिँ बुझ्दिनँ, तर मेरो चाहिँ सोचले चाहिँ अब जति जता गए पनि आफूले जन्माएको छोराछोरी हो, माया भनेको कुकुरलाई हुन्छ र बिरालोलाई पनि हुन्छ, चराचुरुङ्गीलाई पनि हुन्छ, किरा फट्याङ्ग्रालाई हुन्छ।
सही कुरो, सही।
हामी भनेको मान्छे हो, खाना खाने मान्छे हो, गु खाने जातलाई त पनि माया हुन्छ। हामी हजुर सन्तानलाई माया हुन्छ।
आफ्नो सन्तानको माया हुन्छ। हो हजुर,
बिरालोहरूले त झन् कति बच्चा ओसार्छ, खाइदिन्छ कि मारिदिन्छ कि भनेर भनेपछि हामी भनेको मान्छे हो, हामीले त झन् कति माया गरिन्छ छोराछोरीलाई।
हो हो
र मैले माया गरेर राखे जस्तो गरेर नै फर्केर आइदियोस् बुहारीले पनि होइन, यो भिडियो हेरेर।
हजुर।
अब मेरै भान्जाको मायाले नआए पनि अब यही नानीको मायाले पनि आइदियोस्, जे जस्तो भए पनि अब।
तपाईँको भान्जा बुहारी, भान्जी बुहारी भनौँ न होइन, भान्जा बुहारी।
हजुर हजुर मेरो चाहिँ भान्जी बुहारी हो। हजुर
अनि अब के बुद्धि बिगारेको हो होइन, अब यति राम्रो नानी छ, 5 कक्षामा पढ्दै रहेछ होइन, अब त हुर्कियो भन्दा पनि भयो होइन।
खै
कति वर्ष पुग्यो भनौँ?
12।
12 वर्ष। अब त ठिक्क यो 12, 13, 14, 15, 16, 17 सम्म त उनीहरूलाई एकदम कन्ट्रोलमा राख्नुपर्छ होइन, अति उपदेश दिनुपर्छ, केही कुराहरू सिकाउनुपर्छ। यो बेला चाहिँ केटाकेटीहरू बिग्रियो भने भोलि बिग्रियो बिग्रियो हुन्छ फेरि होइन, यो कुरा नि सोच्नु पर्थ्यो।
आफूले चेप्नुपर्ने यही बेला हो, यही बेला हो सिकाउनु पर्ने, यही बेला हो अर्थ बुद्धि दिनुपर्ने पनि। अब आफैले बाउ त बाउ भयो, अब आमाले हजुर
बाउ त विदेशमा छ होइन, अब यहाँ अहिले अब छोरीलाई चाहिँ यहाँ संरक्षण गर्नुपर्ने ठाउँमा होइन, अब छोरीलाई बाटो देखाउनु पर्ने ठाउँमा चाहिँ ऊ आफै पो कुन बाटोतिर पो गयो जस्तो लाग्छ मलाई।
खै त्यो त म पनि बुझ्न सक्दिनँ होइन, म पनि अब
तपाईँहरू यहीँ वरतिर परतिर हुनुहुँदो रहेछ, बहिनी बिरा के अरे स्कुल जाँदै रहेछन् होइन, छोरी फोनमा कतिको कुरा गर्थे तपाईँलाई थाहा हुन्थ्यो होला नि त।
हजुर म त अहिले भर्खर आएको कि म पनि धेरै भर्खर इटहरी गएर बसेको थिएँ, उता उतै काम गर्दै उता उतै बसेको थिएँ।
सुन्नु त सुन्नुभयो होला नि त यसो फोनमा चाहिँ कुरा।
अहिले होइन त्यस्तो देखेको पनि छुइनँ, झुटो कुरा गर्नु हुँदैन, देखेको पनि छुइनँ, बोलेको पनि छुइनँ, त्यति खासै म आउजाउ पनि हुँदिनँ थिएँ। यसो काम पर्दा आउने, नत्र भने त्यस्तै बाटोघाटो हिँड्दा कहिलेकाहीँ दाउरा घाँस, कहिलेकाहीँ यसो आउने काम पर्दाखेरि आउँथेँ, बोल्थेँ हाँस्थेँ, अब राम्रै देखिन्थ्यो, बोल्थ्यो, राम्रै नै बोल्थ्यो।
तपाईँहरूसँग चाहिँ बोल्थ्यो कि बोल्दैन थियो?
अब कहाँ हिँड्नुभयो माइजू, के गर्नु आँट्नुभयो त्यस्तै भन्ने, कहाँ जानुभएको, कता हिँड्नुभएको भन्नुहुन्थ्यो, आउनु बस्नु भन्नुहुन्थ्यो। अब त्यति नै हो हाम्रो चाहिँ बोलचाल भनेको, त्योभन्दा उता चाहिँ हुँदैन थियो।
हुँदैन थियो है।
खासै हाम्रो आउजाउ पनि हुँदैन थियो, त्यही बाटोघाटो भेट्दा अनि केही अब घर लिप्नै पऱ्यो भने यसो यहाँ अब यहीँ गोरु पाल्नु भएको थियो भान्जाहरूले, अनि गोबर लिन आउँदा ओर्दामा भेट हुन्थ्यो, बोलिन्थ्यो, हाँसिन्थ्यो, त्यतिखेर मात्रै हो।
जस्तो तपाईँले आफ्नो कहानी पनि गर्नुभयो चाहिँ के अरे, पहिला जुन श्रीमानसँग विवाह गर्नुभयो त्यो श्रीमानले आफ्नो कर्तव्य निभाउन नसक्दाखेरि श्रीमान छोड्नुभयो तर छोराछोरी छोड्न सक्नु भएन होइन?
अँ
छोराछोरीको त्यो माया हुन्थ्यो है।
हजुर।
त्यही कुरा चाहिँ अब यहाँ बहिनीलाई पनि आफ्नो आमाले यसरी नछोडेको भए त हुन्थ्यो नि त होइन?
मै त्यही भन्छु, नछोडेको भए हुन्थ्यो होइन।
हजुर।
अब यदि आफूलाई मन इच्छा चाहनाहरू नै थियो भने होइन, बरु राम्रो मुखले भनेर राम्ररी सल्लाह गरेर हिँड्दाखेरि राम्रो हुन्थ्यो।
अँ अँ अँ
अब यो मिडियामा आएर दुनियाँ, अब यो मिडियामा साथीभाइले देख्छन्, आफन्तहरूले देख्छ, माइतीहरूले देख्दा, गाउँ छिमेकीले देख्दा ल माइतीहरूले त मान्दैलान् बुझिदेलान् होइन, चेलीको त अब गाउँ छिमेकी साथीभाइ ओल्लो घर पल्लो घर सय सत मितुर कति हुन्छन्, तिनीहरूले हेर्दा कति नराम्रो होला कस्तो होला होइन।
हजुर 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 हजुर। एउटा कुरो नि, अब यदि ल उहाँको श्रीमानसँग फोनमा झगडा भयो अरे विदेशमा भएको श्रीमानसँग होइन, कतै घुर्की लाउनको लागि ल उहाँ निस्किएको अरे, कमसेकम यत्रो एक महिना हराउँदाखेरि छोरीलाई त फोन गर्न सक्नुहुन्थ्यो नि त होइन उहाँले। अरू जोसँग नबोले पनि जोसँग जे भए पनि छोरी त छोरी हो नि त होइन, छोरीलाई चाहिँ फोन गर्नु पर्थ्यो, तर छोरीलाई पनि फोन गर्दैन रहेछ क्या।
हजुर खै
कस्तो खालको ढुङ्गा के अरे पत्थरकै मुटु भएको आमा जस्तो होइन।
मै त्यही भन्छु, अब पत्थर ढुङ्गा जस्तै रहेछ मन हृदय आत्माहरू भनौँ न। अब मैले त हिँडे पनि मेरो छोराछोरी चाहिँ लिएरै आएको छु। मेरो त श्रीमान बित्नु भएको होइन, एकजना चाहिँ एक महिनाको गर्भ हुँदाखेरि मलाई अर्कै लिएर जानुभएको हो। मैले माइतैमा ल्याउनु भयो, मलाई राख्नुभयो, मेरो बहिनी खस्नु भएको थियो र अनि त्यहाँदेखि त्यहीँ आउँदाखेरि ती माइतैदेखि साली पर्ने लिएर हिँडिदिनु भयो, कहाँ हिँडिदिनु भयो मलाई थाहा भएन। एकैचोटि छोरा कति 14-15 वर्षको हुँदाखेरि मात्रै आउनुभयो। त्यतिकै सानोमा मैले विदेश गएर एक कट्ठा साधुर जग्गा मैले जोडेको थिएँ। नागरिकता बनाइदिनु भएको थिएन, बेदर्ता मात्रै बनाइदिनु भएको थियो। म 5 वर्ष पुरा पुरा छटेक्दाखेरि मेरो छोरा गएँ पास्तर, अनि ससुरालाई भनेर नागरिकता बनाइ मागेर आएर पासपोर्ट बनाएर म विदेश गएर कमाएर एक कट्ठा साधुर जग्गा जोडेँ। अनि त्यस पछाडि माइतीहरूले लु एउटा भान्जा छ हुँदैन भनेर माइतीहरूले बिहे गरिदिनु भएको हो।
फेरि जस तपाईँ एउटा साहसी महिला पनि हो होइन, श्रीमानले गल्ती गरे पनि म एक्लै यो मेरो छोरा पालेर भए पनि बस्छु भन्ने तपाईँले साहस गर्नुभयो होइन।
हजुर। अनि मैले त त्यसो भनेको। हजुर।
तपाईँ जस्तो त उहाँको मम्मी पर्नु भएन क्या फेरि, तपाईँ र उहाँको मम्मीमा के अरे आकाश पातालको फरक देखियो क्या। अब तपाईँलाई अब श्रीमानले साथ नदिँदा पनि आफूले कसरी सक्षम हुने त्यतातिर जानुभयो होइन, आफ्नो छोराछोरीलाई कसरी जोगाउने कसरी हुर्काउने उनीहरूको भविष्यको चिन्ता लिनुभयो तपाईँले होइन। तर त्यसको उल्टो चाहिँ उहाँ तपाईँको बुहारीमा देखियो होइन, छोरीको न छोरीको चिन्ता न श्रीमानको चिन्ता होइन, डर पनि भएन।
हजुर हजुर, कसैको डर भएन। हजुर।
एउटा कुरो नि, ऊ सम्पर्कविहीन भएको छ नि अहिले होइन, केही न केही त गल्ती गरिनु होला जस्तो लाग्छ, नत्र किन यसरी सम्पर्कविहीन हुनु, हराउनु, किन लुक्नु?
खै अब त्यो त मलाई पनि थाहा भएन होइन। अब मोबाइल स्विच अफ भन्दाखेरि चाहिँ अब सबैको मन शङ्का मात्रै हो होइन, त्यो कुरा भनेको हामीले भन्नु
ऊ लुक्नु नै शङ्का लाग्नु, शङ्का गर्नु हो नि त होइन। केही न केही गल्ती नगरी त किन मान्छे लुक्थ्यो र?
भोलि आएर अब होइन केही भन्ला केही गर्ला, अब त्यो त म पनि भन्नु सक्दिनँ, के भएर स्विच अफ गर्यो के गरेर कसो गर्यो त्यो मलाई थाहा भएन। अब त्यो बुहारी नै जान्दछ, म चाहिँ जान्दिनँ त्यो कुरामा चाहिँ। अब बुहारीलाई नै सोद्धा मात्रै थाहा होला उसैलाई भेटेर होइन। त्यो म पनि खासै म आएको भर्खरै हो, थाहा छैन।
अब बुहारीले यो भिडियो हेर्छिन् होला, के भन्न चाहनुहुन्छ तपाईँ?
म त भन्छु नातिनी छ भान्जा छ, अब विदेशबाट कमाएर सबैले राम्ररी पठाइराखेको थियो होइन, गरिरहेको थियो। अहिले पनि यहाँ भान्जाहरू साइला भान्जा काइला भान्जाहरू सबै कान्छा भान्जा जन्ताई भान्जा सबै हुनुहुन्छ। अनि यहाँ दिदी मेरो दिदीहरू सबै हुनुहुन्छ। अनि उहाँहरूलाई सम्झेर र यो नानीको मुख हेरेर यसै फर्किनु होला भन्छु।
तपाईँको बुहारीले होइन? दर्शकवृन्द, यहाँ छिमेकी दिदीको कुरा पनि एकदमै एकदमै राम्रो कुरा क्या। जनावरले त आफ्नो सन्तानको माया गर्छ भने हामी त मान्छे हो, हामीमा बोली छ, हामीमा चेतना छ। तर उहाँको मम्मीले त एउटा जनावरले जस्तै जनावरभन्दा पनि पर भयो, आफ्नो सन्तानलाई पनि छोडेर जाने भन्ने खालको कुराहरू गर्नुभयो। एकदमै मन पनि छुयो होइन। आफै सम्झिनु होला, एउटा जनावरले कति माया गर्छ आफ्नो सन्तानलाई होइन, तर जनावर जतिको पनि दर्जा भएन मेरो बुहारीमा, कविता लिम्बूमा भन्ने खालको कुराहरू गर्नुभयो। पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, एकचोटि सोच्नुहोला कि कतै तपाईँले ठुलो गल्ती त गर्नु भएन, होइन? यदि तपाईँले ठुलो गल्ती नै गर्नुभयो भने पनि त्यसको समस्याको समाधानतिर जानुहोला। भागेर लुकेर नै जित्छु भन्नु चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। भोलि गएर तपाईँलाई जहाँ गए पनि अब कानुनले त तपाईँलाई छोड्दैन, खोजी नै हाल्छ। प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी भइरहेको कारणले गर्दा तपाईँ सर्लक्कन सम्पर्कमा आउँदा नै बेस्ट हुन्छ भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।